प्रेस नेपालमा तपाईँलाई स्वागत छ। म जेवी पुन मगर। यसअघि तपाईँले महिला अभियन्ता बबिता बस्नेतको बलात्कार सम्बन्धी धारणा सुन्नुभयो, हेर्नुभयो। आज म उहाँले उठाएको एउटा प्रश्नमाथि एकजना समाज अध्येतासँग कुरा गर्न गइरहेको छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, हामीले कस्तो पुरुष जन्माइरहेको छौँ, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राज्यले कस्तो पुरुष जन्माइरहेको छ जो महिला देख्न साथ 4 वर्षीय बालिका होस् अथवा 70 वर्षीय उमेरका वृद्धसम्मलाई झम्टिन तत्पर रहिरहन्छ भनेर क्वेसन गर्नुभएको थियो। उहाँको त्यो प्रश्न अत्यन्त संवेदनशील थियो। म आज त्यही प्रश्नको सेरोफेरोमा समाज अध्येता तथा विश्लेषक लेखक आहुतिसँग कुरा गर्न गइरहेको छु। आहुतिजी, पछिल्लोचोटि बलात्कारको घटना देशभरिमा एकदमै बढेको जस्तो तथ्याङ्क चाहिँ एकदमै बढेको जस्तो देखिन्छ।
हजुर हजुर।
हिजो पनि थियो, थिएन त होइन? हिजो अब तथ्याङ्क अदालतमा आएको मुद्दा हेर्दाखेरि यो 10 वर्षको यता तथ्याङ्क हेर्दाखेरि एकदमै बढेकै देखिन्छ हरेक साल। यो पछिल्लोचोटि त एकदम टिनेज अथवा भर्खरका युवाहरू पनि एकदम संलग्न देखिन्छन्। अनि यो बलात्कृत हुनेमा चाहिँ 4 वर्षको बच्चादेखि 70 वर्षभन्दा उमेरका वृद्ध समेत देखियो कि यो चाहिँ के भइरहेको खासमा चाहिँ तपाईँले समाजलाई अध्ययन गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
अब महिलाहरूमाथिको बलात्कारको कुरा गर्दाखेरि चाहिँ विवाह भन्ने संस्था जुन बेलादेखि सुरु भयो हैन, करिबन 6 देखि 8 हजार वर्षको बिचमा त्यो विवाह भन्ने संस्था नै बलात्कारद्वारा सुरु भयो हैन।
8000 वर्ष होइन? कसरी त्यो चाहिँ?
होइन, जबरजस्ती अर्को कबिलाको महिलालाई लुटेर ल्याएर निजी स्वास्नी बनाएको भनेपछि बलात्कारबाट सुरु हुन्छ विवाह भन्ने संस्था नै।
ओके।
भनेपछि यसको श्रृङ्खला त धेरै लामो छ। अब विवाहलाई एउटा संस्कारको रूप दिइसकेपछि त्यसलाई बलात्कार भन्न छोडियो, त्यति मात्रै कुरा हो। त्यस कारणले अब अहिले जे प्रचलित भाषामा जेलाई बलात्कार भनिएको छ, यो चाहिँ यसको मुख्य सम्बन्ध चाहिँ विचार र संरचनामा छ। अथवा अहिलेको समाज, विश्व समाज र नेपाली समाज चाहिँ पितृसत्तावादी सोच र संरचनामा आधारित छ। त्यो पितृसत्तावादी सोच र संरचनामा घटौती हुनुको सट्टा त्यो चाहिँ तीव्र रूपमा झन् बढोत्तरी भएको छ, जसको कारणले बलात्कार जस्ता चिजहरू पनि मेरो विचारमा तथ्याङ्क जे भए पनि हिजोभन्दा बढ्दै जानेवाला छ।
जस्तो यो मैले यता रोकेर भने पितृसत्तात्मक सोच भन्नुभयो नि, त्योलाई चाहिँ हामीले भन्दाखेरि ठ्याक्क भन्दाखेरि हजुर।
अब यो भनेको के त? हजुर, म भन्दैछु त्यही पितृसत्तावादी सोच भने के हो त भने यसको आधारभूत रूपमा तीनवटा दृष्टिकोण हुन्छ।
हजुर।
पहिलो कुरा, महिला भनेका पुरुषभन्दा शारीरिक र बौद्धिक रूपमा कमजोर हुन्छन् भन्ने यसको पहिलो मान्यता हुन्छ।
ओके।
दोस्रो, महिलाहरू भनेको भोग्याहरू हुन् वा पुरुषका निम्ति भोग्नका निम्ति प्रकृतिमा निर्मित हुन् भन्ने यसको दोस्रो अवधारणा हुन्छ। र तेस्रो अवधारणा चाहिँ के हुन्छ त भने महिला भनेको चाहिँ सुन्दर प्रजाति हो, पुरुष भनेको चाहिँ शक्तिशाली बलवान प्रजाति हो, महिला भनेको चाहिँ सुन्दर प्रजाति हो भन्ने हुन्छ।
ओके। हजुर।
यो तिनवटा यसको आधारभूत अवधारणा छ पितृसत्तावादको, हैन। अनि त्यो पितृसत्तावादको त्यो सोच अनुसार समाज र राज्य, समाज परिवारको संरचना गरिएको छ, हैन। त्यो कसरी त भने स्कुल पठाउन लाग्यो भने छोरालाई पाइन्ट लगाएर पठाउने, छोरीलाई फ्रक लगाएर पठाउने, हैन। छोरीको कपाल लामो बनाउन थाल्ने, छोराको कपाल छोटो बनाउन थाल्ने, अथवा पुरुष जतिलाई छरितो हैन बनाउँदै हुर्काइन्छ र महिला जतिलाई चाहिँ अनेक ढङ्गले छिटो हिँड्न नसक्ने वा अनावश्यक रूपमा अङ्गहरू चाहिँ छोपिएला भन्ने डर हुने, खुल्ला भन्ने डर हुने लुगा हुने इत्यादि हुँदै उसलाई कमजोर ढङ्गले संरक्षित गरिन्छ, हैन। भनेपछि संरचना पनि सामाजिक, राजनीतिक, आर्थिक संरचना पनि पितृसत्तामा आधारित छ, जसको कारणले महिला पुरै बन्धक जस्तो भइहाल्छ, जहाँ गए पनि, जहाँ पुगे पनि बन्धक जस्तो हुन पुग्छ।
हजुर।
अनि हुर्काउँदाखेरि नै, बच्चालाई हुर्काउँदाखेरि नै हामी यो तिनवटा सोचद्वारा हुर्काउँछौँ। महिलाहरू भनेको शारीरिक र बौद्धिक रूपमा पनि कमजोर हुन्छन्। अहिले बौद्धिक रूपमा त होइन भन्न थोरै थालिएको छ, तर शारीरिक रूपमा चाहिँ कमजोरै हुन्छन् भन्ने छ अहिले पनि, जुन कुरा गलत हो, हैन। दोस्रो कुरा चाहिँ महिलाहरू भोग्या हुन्, भोग्नका निम्ति प्रकृतिमा निर्मित हुन् भन्ने अवधारणा छ, त्यसैद्वारा प्रशिक्षित गरिन्छ।
अनि तेस्रो कुरा चाहिँ अनि महिला भनेको सुन्दर प्रजाति हो भनेपछि महिलाहरूको जीवनको ठुलो अंशको चिन्तन चाहिँ पुरुषको निम्ति म कसरी सुन्दरी बन्ने भन्नेमा जान्छ, होइन, दिनुपर्ने हो, होइन।
उनीहरूले समय त्यसैलाई दिनु पर्यो।
भनेपछि महिला पनि पितृसत्तावादी हुन त हो नि, हुर्किँदै जाँदा त भइसकेपछि चाहिँ अनि हुर्किँदै अनि त्यो पितृसत्तावादी सोचको निरन्तरता हजारौँ वर्षदेखि छ समाजमा, प्रत्येकको दिमागमा। अनि त्यसमाथि आजको पुँजीवादले चाहिँ महिलाहरूको बेचबिखनलाई सार्वजनिक रूपमा बेचबिखनलाई तीव्र पारिदियो। जस्तो कि यो यौन सिनेमाहरू, होइन, यौन सिनेमाहरूको जो व्यापार खुलम खुला भयो, खुलम खुला भयो, त्यही त खुलम खुला,
अहिले त तपाईँको यो एउटा साइटमा चाहिँ नै वर्षौँ सयौँ वर्षमा हेर्दा पनि नसकिने पोर्न मुभीहरू राखिएछ।
त्यही त मैले भनेको खुलम खुला।
हजुर,
हिजोको वेश्यावृत्ति चाहिँ कमसेकम पर्दाले ढाकेर हुन्थ्यो, भित्र हुन्थ्यो।
भित्र हुन्थ्यो। हजुर।
अहिले चाहिँ हात हातमा व्यापार भयो। भनेपछि अहिले हुर्किएको युवाहरू, यो 13, 14, 15, 16 वर्षदेखिको युवाहरूले के बुझ्ने भयो त भने त्यस्ता सिनेमाहरू हेर्दा वा मोडलहरूले नाचेको देख्दा वा उनीहरूले पहिरेको देख्दा, उनीहरूले सेक्सुअल अपिल गरेको नृत्यहरू देख्दा त्यो युवाहरूले के फिल गर्ने भयो त भने महिलाहरूलाई चाहिँ यातनामय ढङ्गले शारीरिक रूपमा यौन शोषण गर्दाखेरि पनि महिलाहरूमाथि हाम्रो हक हुने रहेछ, होइन भन्ने स्वतः भयो।
भन्ने
किनकि महिला भोग्या भनेर हुर्काएको छ, महिला सुन्दर प्रजाति भनेर हुर्किएको छ, उसले देखेको महिलाहरू सुन्दरी बन्न मात्रै खोजिरहेको देखाएको छ, सुन्दरी किन बन्न खोजेको त, मलाई आकर्षण गर्न हो भन्ने बुझ्ने भयो उसले, होइन।
हो। हो।
त्यसपछि आएर चाहिँ संरचना पनि फेरि सामाजिक संरचना पनि हैकममा पुरुष मात्रै पुग्नेछ, होइन, महिला चाहिँ पछाडि बसेर पुरुषको निम्ति पुरुषसँग मागेर खानुपर्ने स्थिति छ सबै ठाउँ। भनेपछि सबै त्यसरी हुर्किएको युवा वा प्रौढ वा जुनसुकै पुरुषमा पनि के हुने भयो त भने मैले चाहिँ महिलाहरूमाथि दमन गर्नु चाहिँ पुरुषको हक नै हो भन्ने उसमा भित्रदेखिको उसको सत्वको निर्माण हुन्छ, होइन।
जायज हो भन्ने।
जसको कारणले अनि मौका पाउने बित्तिकै, होइन, महिला चाहिँ पुरुषमाथि चाहिँ बलात्कारको अपराधमा उल्टिहाल्छ, उक्लिहाल्छ, होइन। त्यस कारण यसको मूल कुरा भनेको हिजोदेखि पितृसत्तावादी सोचका कारणले बलात्कार हुँदै आएको हो। अहिले चाहिँ यो पुँजीवादले चाहिँ झन् त्यसमा संरचनागत रूपमा र वैचारिक रूपमा र त्यसको सोचको तीव्रतामा चाहिँ आफ्ना हरकतहरूले झन् तीव्र पारिदियो, बढाइदियो।
बढाइदियो।
जसको कारणले चाहिँ अब महिलाहरू चाहिँ पुरुषले हेर्दाखेरि स्वाभाविक रूपमा यिनीहरू त बिकाउ हुन्, के भएर मैले पैसा दियो भने भइहाल्छ, बलात्कार गरेँ भने पैसा दिए भइहाल्छ, होइन, वा मैले पाउनुपर्छ भन्ने खालको भित्रदेखिको एउटा सत्वको निर्माण भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो बढ्ने क्रममा त्यस कारणले गएको छ। हिजोदेखि नै थियो, तर त्यसमा आजको पुँजीवादको महिला विरोधी हरकतले झन् त्यसलाई बढाइदियो, होइन।
बढाइदियो।
अब त्यस कारणले यसलाई सामाजिक अन्तर्सम्बन्धमा र राजनैतिक व्यवस्थाको अन्तर्सम्बन्धमा यसलाई हेर्नुपर्ने हुन्छ।
जस्तै अहिले के भनिँदैछ भन्दाखेरि यो भदौबाट लागू हुने गरी एउटा कानुन बन्दैछ जसमा चाहिँ यो बलात्कारीलाई कडाभन्दा कडा सजायको व्यवस्था गरिन्छ भनिँदैछ, छलफलमा छ भनिँदैछ।
हजुर हजुर।
कानुन त हाम्रोमा अहिले पनि कडै छ बलात्कारीहरूमाथि, यी विरुद्ध भनौँ न। यो कानुन बनाएर राज्यले यसलाई नियन्त्रण गर्ने हो कि यसको जस्तै तपाईँले जुन भनिराख्नु भएको छ सामाजिक, सांस्कृतिक र यो हाम्रो संरचनै छ, त्यसमा हामीले केही काम गर्नुपर्छ?
होइन, यो त यस्तो भयो, कानुन भनेको त अब एउटा सामान्य नियन्त्रण गर्ने स्तरको
हजुर।
अथवा सामान्य अपराधमा परेको भिक्टिमलाई उपचार दिने एउटा सामान्य कुरा मात्रै हो, होइन। कानुन बनाएर सिङ्गो समाजको वैचारिक उत्पादनलाई अन्त गर्न सकिँदैन, होइन। त्यसलाई रोकथाम गर्ने, कम गर्न कोसिस गर्ने, एउटा उपचार गर्नेसम्म मात्रै हो।
जुन कि हामी बलात्कार भनेको वैचारिक उत्पादन हो भनेर।
एकदम हो, होइन। त्यस कारणले यो त सिङ्गो सामाजिक चेतनामा रूपान्तरणको सवाल हो नि। र सामान्य कुरा गरौँ न हामी, जस्तो कि हाम्रो समाजमा जघन्य अपराधभित्र पर्ने, होइन, छुवाछुत, बलात्कार, बोक्सी, होइन, छाउपडी, होइन, लगायतका सिधा सिधा हजारौँ हजार लाखौँ लाख मानिसहरूमाथि उत्पीडन भइरहेको कुराहरूमाथि हाम्रो शिक्षा प्रणाली केही पनि बोल्दैन, शिक्षाको पाठ्यक्रम केही पनि बोल्दैन, होइन। यो त नर्सरीदेखि नै, होइन, घरदेखि नै र स्कुलमा कुरा गर्ने हो भने नर्सरीदेखि नै बच्चाहरूको दिमागमा त्यस विषयमा चाहिँ वैज्ञानिक चेतना र त्यस्ता विषयहरूमा चाहिँ प्रगतिशील चेतना कसरी जन्माउने भनेर त्यहाँदेखि नै काम हुनुपर्ने हो, होइन? हाम्रो त काम हुँदैन, हाम्रो काम उल्टो हुन्छ। स्कुलदेखि नै हाम्रो काम, अहिले पनि हामी पद्मकन्या कलेज र होइन पुरुष महिला मात्रै पढ्ने कलेज चलाइरहेका होइन, हाम्रो हालत के होइन भनिसकेपछि अलग गरिदिने, अलगै चिज हो भनिदिने के होइन। भनेपछि हाम्रो समग्र हुर्काइ नै के छ त भने 24 घन्टा चाहिँ पितृसत्तावादद्वारा प्रशिक्षित गर्ने सिङ्गो परिवारलाई, सिङ्गो स्कुललाई, सिङ्गो समाजलाई होइन। अनि त्यसपछि बलात्कार भइसकेपछि मात्रै चिच्याउने, अब दुख्यो नि, दुख्यो भने त चिच्याउने भयो।
हल्ला गर्ने त्यसपछि।
तर यो चाहिँ हल भएन, यो हल होइन। तर मेरो विचारमा के छ भने जबसम्म नाफाको आधारमा, व्यक्तिगत सम्पत्तिको आधारमा होइन सम्पूर्ण पर्यावरण बन्ने सामाजिक र आर्थिक र राजनैतिक परिपाटी रहन्छ नि होइन, महिलाहरूमाथिको उत्पीडन घट्नेवाला म देख्दिनँ। नयाँ नयाँ नाममा त्यो बढ्दै जान्छ होइन, नयाँ नयाँ नाममा। किनकि अहिलेको सबभन्दा विकसित भनिएका, पुँजीवादले सबभन्दा विकसित भनिएका देशहरू हेरौँ त, त्यहाँको बलात्कारको स्थिति के छ त? तथ्याङ्क हेऱ्यो भने होइन, हरेक 5 सेकेन्डमा एकजना पुग्न आउँछ दुनियाँको तथ्याङ्क हेऱ्यो भने। दुनियाँको तथ्याङ्कमा सबभन्दा बढी विकसित भनिएका मुलुकहरू छ होइन। यस्तो किन हुन्छ त भन्यो भने पितृसत्तावादलाई पुँजीवादी विचारले अपनत्व लियो, यसले विरोध गर्नु पर्थ्यो होइन। यसले के भनेर आएको, पुँजीवाद कसरी आयो त भने
जस्तै तपाईँले बारम्बार भन्नुहुन्छ पुँजीवाद त पहिला त परिवर्तनको लागि आएको नि होइन?
हो नि त, त्यही त उसले भने समानताको नारा दियो, महिला पुरुष समानताको नारा दियो, भातृत्वको नारा दियो होइन, दियो नि त। समानता र भातृत्व र स्वतन्त्रताको नारा दिने पुँजीवादले एक समयसम्म सामन्तवादका विरुद्ध जुध्यो, घरमा थुनिएर राखिएका महिलाहरूलाई बाहिर निकाल्यो, प्रगतिशील भयो। तर त्यसपछि आजसम्म 450 वर्षको पुँजीवादले के गर्यो भन्यो भने घरमा निकालिएकी महिलालाई होइन उसले वेश्यालयमा लाने परम्परालाई निरन्तरता मात्रै गरेन, बरु उसले त सिनेमामा ल्याएर नाङ्गे झार पारिदिए, नाङ्गै बेचिदिने मान्छे होइन, दुनियाँलाई देखाएर बेचिदियो। र चाहिँ दुनियाँलाई देखाएर अहिले त युवाहरूको दिमागमा त यो यौन सिनेमाहरूले त यस्तो भाव पैदा गरेको छ कि महिलाहरूलाई जति धेरै यातना दियो त्यति खुसी हुन्छन्, उनीहरूलाई आनन्दित हुन्छन् उनीहरू भन्ने भाव दिइरहेको
त्यो त पुरुष सत्ताले बनाइरहेको नि त्यस्तो है त्यो।
हो। यो त यो के भइदियो भने सामन्तवादभन्दा अगाडिदेखि चलेर आएको पितृसत्तावादी सोच र संरचनालाई पुँजीवादले नष्ट गरेन, बरु त्यसले आफ्नो झन् बढाएर आफ्नो बनाएर शोषणको निम्ति त्यसले प्रयोग गर्यो होइन।
झन् बढायो।
त्यस कारणले यो त सिङ्गो पुँजीवादी व्यवस्थासँग सम्बन्ध छ, पुँजीवादी व्यवस्थासँग। त्यस कारणले हामीले छेउकुनाको कुरा गरेर एउटा जुलुस निकालेर यो समस्या हल हुँदैन। हामीले सिङ्गो समाज परिवर्तनको आन्दोलनसँग पितृसत्तावादका विरुद्ध लड्ने कुरालाई जोड्नुपर्छ।
जस्तै यस्तो तपाईँले जुन कुरा भनिराख्नु भएको छ, यो नाङ्गो पार्ने ग्ल्यामरको कुरा छ, सिनेमामा प्रयोगको हुने कुरा छ, अब विज्ञापनमा प्रयोग गरिने कुरा छन्।
हजुर हजुर,
तर महिलावादीहरू नि, कतिपय महिलावादीहरू नि यो त अधिकारसँग, हाम्रो अधिकारको, हाम्रो स्वतन्त्रताको कुरा हो नि त, तिमीलाई के अब के मतलब भनेर यसको प्रतिरक्षा पनि गर्छन् नि। त्यसलाई चाहिँ त्यो चाहिँ
होइन, यो त वैचारिक कुरा भयो।
वैचारिक कुरा।
वैचारिक कुरामा त उहाँहरूले आफ्नो विचार व्यक्त गर्न पाउने कुरा हो। जस्तो कि यो पुँजीवादी व्यवस्था रहेसम्म होइन वेश्यावृत्ति त अनिवार्य छ होइन, किनकि महिलाहरू जब चाहिँ निर्धन हुन्छन्, बाँच्नका निम्ति समस्या हुन्छ, भौतिक आवश्यकता पूर्ति गर्नका निम्ति समस्या हुन्छ, भइसकेपछि त मर्नुभन्दा भिख मागेर पनि बाँच्न सक्दैन मान्छे, मर्नुभन्दा कुनै न कुनै बाटो अँगाल्छन् र उनीहरू त्यहाँ जान बाध्य हुन्छ, उनीहरूलाई बाध्य पारिन्छ। उनीहरू वेश्यावृत्ति गर्न बाध्य भएपछि वेश्यावृत्ति गर्ने यौनकर्मी महिलाहरूको पनि अधिकारको रक्षा हुनु पर्यो भन्नु त्यो उनीहरूको जनवादी राइट हो, जनवादी अधिकारको कुरा हो, त्यो एउटा विषय भयो। तर उनीहरूले यो भने त होइन कि कालान्तरसम्म हजारौँ वर्षसम्म महिलाहरू सधैँभरि एउटा हिस्सा चाहिँ वेश्या भइराख्नुपर्छ भने हो र उनीहरू त्यो मागेर होइन नि, होइन नि त त्यो त। अब जहाँसम्म चाहिँ लुगा लाउने, पहिरन गर्ने इत्यादि भन्ने कुरा छन्, पहिरनको कारणले बलात्कार हुने भन्ने चाहिँ होइन, यो चाहिँ बेकार कुरा हो।
तर केही तर्क चाहिँ त्यस्तो पनि गर्छन् केहीले।
तर गर्छन् त्यो पहिरनको कारणले बलात्कार हुने हो भने चाहिँ मुस्लिम समाजमा बलात्कार नहुनु पर्ने, बुर्कै लगाउने ठाउँ त के बलात्कार हुने त त्यसो भए, होइन?
जो 24
तर त्यहाँ पनि बलात्कार त भइरहेको छ, होइन?
छ।
त्यस कारण कुरा त्यो होइन, कुरा चाहिँ विचारको हो, कुरा विचारको हो। कुरा मान्छेको निर्माण गर्दाखेरि उसको कुन सोच अनुसार निर्माण गरियो र त्यो सोचलाई लागू गर्ने कस्तो संरचना बनाइयो।
कसरी गरिएछ भन्ने कुरा बनाइयो।
एक थरी मानिसहरूले भन्छन् नि त, स्थायी श्रीमान श्रीमतीमा स्थायी श्रीमती चाहिँ स्थायी खालको बेस्या हो भन्छन् नि, एक थरीले भन्छन्, होइन? तर्क गर्नेहरूले किन भन्छन् उनीहरूले भने, अब घरभित्र छ, सम्पत्तिमा सम्पूर्ण अधिकार पुरुषको छ, बाहिर पनि पुरुषले भने मात्रै सुन्छ, भित्र पनि उसले भने मात्रै सुन्छ, महिलाको केही लाग्दैन। भनेपछि महिलाले के गर्छ त अब? भनेपछि पुरुषले जे जे भने त्यही त्यही मान्नुपर्ने भयो। भनेपछि संरचना त्यस्तो भयो नि, संरचना नै त्यो आर्थिक व्यवस्थाको सामाजिक व्यवस्थाको यस्तो भइदियो कि महिलाले बलात्कार खपिदिनु पर्ने,
बाध्यता वैवाहिक बलात्कार
होइन? हो नि त, खपिदिनु पर्ने। भनेपछि यो संरचना र यो सोच्ने परम्पराद्वारा यो द्वारा हामी जबसम्म समाज चलाइरहन्छौँ, यो सोचलाई भत्काउने गरी जबसम्म हामी अगाडि बढ्दैनौँ, होइन, यो पुँजीवादको समग्र सोच र संरचनाको विरुद्धको अभियान जबसम्म अगाडि बढाउन सक्दैनौँ तबसम्म हामी महिलाहरूको दिमागको पितृसत्तावादलाई पनि अन्त्य गर्न सक्दैनौँ, पुरुषको दिमागमा निर्मित भएको पुरुष सत्तावादलाई पनि हामीले हटाउन सक्दैनौँ।
हटाउन सक्दैन, दुइटै हट्नु पर्यो।
हट्नु पऱ्यो नि, होइन? समग्रमा समाज पुरै पितृसत्तावाद विरोधी हुनु पऱ्यो नि। त्यसो भयो भनेदेखि चाहिँ महिला भनेको सुन्दर प्रजाति होइन भन्ने हुन्छ। महिलाहरू पुरुषको नजरमा अथवा महिलाहरू सुन्दर पनि हुन्छन्, महिलाहरू कुरूप पनि हुन्छन्, पुरुष पनि सुन्दर हुन्छ, पुरुष पनि कुरूप हुन्छ, महिला पनि शक्तिशाली हुन्छ, महिला पनि नशक्तिशाली पनि कोही हुनसक्छ, पुरुष पनि शक्तिशाली हुन्छ, पुरुष पनि नशक्तिशाली हुनसक्छ।
कुरूप पनि हुन्छ।
महिला भोग्या हो भने पुरुष पनि भोग्या हो, होइन?
ओके।
अब महिला र पुरुषमा चाहिँ शारीरिक रूपमा त्यस्तो शारीरिक र बौद्धिक रूपमा चाहिँ कमजोरपन हुन्छ भन्ने कुरो सत्य होइन। उनीहरू फरक फरक अभिभाराका निम्ति प्रकृतिमा निर्मित शरीरहरू हुन्, फरक फरक कामका निम्ति फरक फरक शक्तिमा उनीहरू आफू छन्, होइन? उनीहरू एक आपसमा भौतिक रूपमा सङ्घर्ष गर्नका निम्ति प्रकृतिमा निर्मित भएका होइन, होइन? त्यस कारणले यो त मिल्दैन। यो चेतनामा नै परिवर्तन गर्ने अभियान भनेको पुँजीवादको समग्र सोच र संस्कृतिमा परिवर्तन गर्ने अभियानसँग यसलाई नजोड्ने हो भनेर बलात्कार भइसकेपछि एउटा वक्तव्य निकाल्ने, होइन, मात्रै हो भने यसले काम चल्नेवाला छैन। यसको मतलब फेरि बलात्कारको विरोध नगर्ने भन्ने कुरो त भएन। बलात्कारको विरोध गर्नु पर्यो, कानुनी प्रक्रियामा लानु पर्यो, अपराधीलाई सजाय पनि गर्नु पर्यो, त्यो त गर्नु पर्यो, तर त्यसले मात्रै हुँदैन भने, होइन?
धेरै चिज अरू गर्नु पर्यो।
जस्तै मैले भने नि, हरेक घरमा हामी बलात्कारी पुरुष जन्माइरहेका छौँ, होइन? र महिलाहरू बलात्कार हुने संरचना जोगाउने तरिकाले हामी बाँचिरहेका छौँ, होइन? भनिसकेपछि त अब कसरी हुन्छ त, होइन? बच्चा हुर्किने बित्तिकै, जन्मिने बित्तिकै छोरालाई ओहो कति बलियो रहेछ भन्न थाल्ने, महिला छोरी मान्छेले चाहिँ ओहो कति राम्रो रहेछ भन्न थाल्नेबाट सुरु हुन्छ यो कथा, होइन?
भन्छ।
अब भइसकेपछि अब के गर्ने त? बनाउँदै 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 जाँदा त, होइन, एउटा छोरो चाहिँ एउटा अर्कै खालको हुँदै जान्छ, छोरी एउटा अर्कै खालको हुँदै जान्छ, होइन?
छोरी आयो।
अनि संरचना पनि फेरि हामी त्यस्तै बनाउँदै जान्छौँ। कस्तो संरचना? अब अबेला भइसकेपछि छोरी मान्छे ननिस्किने, छोरा जति पनि निस्किनै नदिने, होइन, फर्किने, अब पुरुष चाहिँ छिटो आउनु है मात्रै भन्ने गर्दै पनि संरचना पनि त्यस्तै बन्दै गयो, होइन?
छिटै घर फर्किने।
अनि त्यसपछि घरको मालिक पछि को हुन्छ त भनेपछि पुरुष हुन्छ भनेर उसको निम्ति त्यस्तै व्यवस्थापन गर्दै जाने, महिला चाहिँ अर्काको घरमा जाने हो भनेर उसलाई बाँच्न सक्ने मात्रै बनाइदिँदै जाने भनेपछि त संरचना पनि त्यस्तै हुँदै जान्छ, होइन? अनि लुगाफाटो पनि लाउँदाखेरि पनि बिल्कुल फरक गरेर लाउन थाल्ने, फरक गरेर एकदम सुरुदेखि फरक हुन्छ। हाम्रो कपडा पसलमा गयो भने महिला र पुरुषले लाउने कपडाहरू बिल्कुल फरक बेचिरहेका हुन्छन्, मोटरसाइकल पनि फरक फरक चढ्न पर्ने, होइन? अनि पुरुषको मोटरसाइकलमा चढ्यो भने महिला पछाडि नै बस्नुपर्ने, होइन? महिला श्रीमतीले चलाउने स्कुटर छ तर पुरुष पनि सँगै जानु पऱ्यो भने पुरुषले चलाइहाल्नु पर्ने।
तर पछिल्लोचोटि चाहिँ यस्तोमा वैचारिक हस्तक्षेप चाहिँ भइरहेछ होइन त?
थोरै थोरै सुरु भएको छ, थोरै सुरु भएको छ। तर मैले भन्नु खोजेको यो चाहिँ सुरुदेखि नै हाम्रो समाजको संरचना र सोच जसरी बनाउँदै जान्छौँ हामी, त्यसले अनिवार्य रूपमा बलात्कारहरू जन्माउँछ, होइन? अनिवार्य रूपमा जन्माउँछ। अब यहाँ चाहिँ महिलाहरूको हालत चौपट भएको हुनाले महिलाहरूद्वारा बलात्कार धेरै भइरहेको छैन, होइन? तर अरू विदेशहरूमा चाहिँ महिलाहरूद्वारा पुरुषहरू बलात्कार हुने घटना पनि घटिराखेका छन्।
बाहिर त त्यो पनि छ। छ।
त्यो किन त? त्यो पनि पितृसत्तावाद त हो नि, होइन? महिलाहरूले पुरुषहरूलाई बलात्कार गर्ने भने शक्ति प्रयोग गर्ने भने त हो नि, होइन?
शक्ति प्रयोग गर्ने अहिले जे गरेछ त्यसको ठ्याक्कै उल्टो त हो नि।
उल्टो गर्ने भने हो। त्यो पनि गलत कुरा हो। भनिसकेपछि त यसको समग्र सोचमा प्रहार गर्ने, र समाजलाई नै परिवर्तन गर्ने अभियानसँग यसलाई जोड्यो भने चाहिँ अनि यो सिङ्गो समाजले नै यसको जिम्मा लिन थाल्छ, होइन? नत्र कानुन बनाएर मात्रै हल हुँदैन। कानुन चाहिँदैन भने होइन, होइन, कानुन बनाएर मात्रै हल हुँदैन।
त्यो समाधान होइन। जस्तै यसमा नि तपाईँले भने जस्तो जुन संरचनाको कुरा फेर्ने कुरा छ, जुन दर्शन उभिएको छ यसमा, अब त्यो त अहिले पुँजीवाद र बजारतन्त्र भनौँ न अहिले।
हजुर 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 हो
अब महिलालाई सुन्दर बनाउने भनेर जुन तपाईँले भनिराख्नु भएको छ सानैदेखि नै, बजारले त्यसको लागि lipstick powder, branded lipstick powder लाखौँ करोडौँ पर्ने बेच्नु परिरहेको छ उसलाई, होइन?
ए हो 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 हो
त्यसबाट कमाउनु परिरहेको छ। तपाईँ नै भन्नुहुन्छ दलाल पुँजीपतिहरू त्यहीबाट बाँचिरहेका छन्, पेट भरिरहेका छन्।
हो
तिनी चाहिँ शक्तिशाली पनि छन्, राज्य सत्ता पनि तिनकै नियन्त्रणमा छ भनौँ न, होइन?
हो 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 हो
तिनले चाहिँ यस्तो तपाईँले भनेको विचारलाई माथि आउन दिन्छन् त?
दिँदैनन्। त्यस कारण त मैले भनेको यो अन्त त गएर राजनीतिसँग ठोकिन्छ, पुँजीवादसँग लड्ने विषयसँग गएर ठोकिन्छ नि यो त, होइन?
दिँदैन।
यहाँ त कति भन्ने र कति नभन्ने भन्ने मात्रै हो, होइन? यहाँ त बाहिर बलात्कार भएर हल्ला बाहिर भएर वा महिलाले साहस गरेर भनेपछि मात्रै बाहिर आएको कुरा हो, होइन?
आएको कुरा हो।
जति जति पुँजीपति वर्गको माथिल्लो हिस्सा छ त्यहाँ त त्यो कुरा गरेर साध्य नै छैन, त्यो स्तरमा छ यो घटनाहरू, त्यो स्तरमा घटेको छ, होइन?
के भइरहेको?
जति जति तल्लो वर्गका मान्छेहरूमा घटेको घटना चाहिँ केही बाहिर आउँछ,
किन ती कमजोर छन्?
होइन? ती कमजोर छन्। माथिको घटना त कति छन् कति हुन्छन्, त्यो नियम नै हो त्यो, होइन? ती आउँदैनन्, ती सत्ताद्वारा छोपछाप पारिन्छ, होइन? बाहिर जतिसुकै भौतिक रूपमा सुखी जस्तो महिलाहरू देखिए पनि त्यहाँ उनीहरूको नैतिक उत्पीडन चाहिँ धेरै नै ठुलो छ माथिल्लो वर्गमा, होइन? त्यस कारण यो अन्त त यो विषय त राजनीतिसँग जोडिन्छ नि, पुँजीवादलाई अन्त गर्ने कि नगर्ने भन्नेसँग जोडिन्छ, होइन? पुँजीवादलाई चाहिँ जस्ताको तस्तै राख्ने, मान्छे इङ्गेज गर्ने, होइन? मान्छेलाई वस्तु कमोडिटी बनाएर बेचिदिने, होइन?
बेच्ने
हुँदै नभएको सुन्दरता सिर्जना गर्ने, विश्व सुन्दरी भनिदिने कसैलाई, होइन?
सिर्जना गर्ने।
त्यो सामान बेच्ने स्वार्थ बाहेक केही होइन, होइन?
डेफिनेटली।
होइन? अब कसैलाई सुन्दर भन्नुको मतलब अर्कोलाई कुरूप भन्नु पर्यो, त्यस्तो हुन्छ त? कसको कसले कहाँ लेखेर ल्याएछ, प्रकृतिबाट कहाँबाट लाइसेन्स पायो त्यसले कि कोही मान्छे सुन्दरी भनिदिने अरूलाई कुरूप भनिदिने? यो त बलजफ्ती पुँजीवादले लागू गरेन हो, लादेको हो यो, होइन?
सामान बेच्नको लागि।
भनेपछि त योसँग लड्ने राजनैतिक आन्दोलनसँग यसको सम्बन्ध जोडिन्छ।
तपाईँले यति भनिराख्नु भएको छ, तर यो प्रतिरोध गर्ने त एउटा जमात चाहियो, होइन?
हजुर हजुर
विचार चाहियो, तपाईँको दर्शन, यसलाई बुझ्ने ज्ञान चाहियो।
हजुर हजुर
यो देखिँदैन हाम्रो समाजमा।
हजुर
यसलाई यो लेभलको जुन ऊ छ तपाईँको परिवर्तन छ, यो अवस्थामा चाहिँ अझ आउने सम्भावना छ त यसमा?
हजुर हजुर छ, किन छैन?
हो।
जस्तै हाम्रै समाजमा देखिन्छ नि, जुन बेलामा समाजमा उथलपुथलकारी राजनीतिक घटनाहरू घटिरहेका हुन्छन् त्यो बेलामा यस्ता घटना केही पनि हुँदैन,
ओके।
होइन? समाजमा जब जागरण पैदा हुन्छ, तपाईँ 10 वर्षको जनयुद्धको मात्रै कुरा गर्नुहोस् न, 10 वर्षको जनयुद्धको जहाँ जहाँ घनीभूत प्रभाव थियो, होइन, ती ठाउँहरूमा यस्ता बलात्कारका घटना भने यति सीमित थिए, होइन? किनकि सिङ्गो समाज चाहिँ कता लाग्न खोजिसकेको थियो त भन्दाखेरि चाहिँ परिवर्तनतिर लाग्न खोजिसकेको थियो र पुराना सारा र्याल सिँगान तोड्नतिर लागिरहेको थियो, होइन?
परिवर्तन।
त्यो बेलामा समाज उठेको बेला हुन्छ, होइन? त्यो बेलामा सम्भव, त्यो बेला यस्ता घटना असाध्यै कमजोर भएर जान्छ, होइन? कमजोर भएर जान्छ। जस्तै प्राकृतिक प्रकोपहरू आउँदा यस्ता घटनाहरू बढ्न सक्छन्, तर राजनैतिक चेतनासहितको मुभमेन्ट आउँदाखेरि यस्ता घटनाहरू कमजोर हुँदै जान्छन्। यस्तो प्रवृत्ति पनि कमजोर हुन्छ, विचारमा परिवर्तन पनि तीव्र हुन थाल्छ। त्यसकारण यहाँ यस्तो जरुरी छ कि पुँजीवाद विरोधी समग्र वैचारिक, राजनैतिक र सङ्घर्षसहितको एउटा मुभमेन्ट सिर्जना गर्न अब जरुरी छ। त्यसले मात्रै यस प्रकारका चिजहरूमा त व्यापक सामाजिक परिवर्तन ल्याउन सक्छ, होइन? नयाँ पुरुषको निर्माण गर्ने अभियानको जरुरी छ। अब नयाँ महिलाको निर्माण गर्ने, होइन? महिलाहरूको निम्ति सुविधा ल्याउने मुभमेन्टले अब हुँदैन। पुँजीवादभित्र बसेर महिलाको निम्ति सुविधा, पुरुषको निम्ति केही सुविधा वृद्धि गर्ने आन्दोलन जो छ अब त्यसले काम चल्दैन। अब पुँजीवादको विकल्पमा, होइन, पुँजीवादको विकल्पमा समाजवादी समाज, वैज्ञानिक समाजवादी समाज, होइन, जहाँ पुँजीले मानिसहरूलाई नकज्याओस्, पुँजीको कारणले मान्छे दासत्व स्वीकार्न बाध्य नहोस्, पुँजीको हैकमका कारणले मान्छे बलात्कारी बन्न नसकोस्, होइन, हुन्छ नि त।
त्यसको कारणले भइरहेछ नि त। अस्ति मात्र दरबार मार्गमा भयो नि त, 3 जना 4 जनाले बलात्कार गरे, 20 लाखमा सम्झौता गरे, पछि उल्ट्यो, त्यो अर्को कुरा भयो। पैसाको कुरा त रहेछ नि त, पैसाले बेच्छु भन्ने रहेछ नि त उनीहरूलाई, होइन? भनेपछि त समग्रमा सोचको कुरा हो र अन्तत गाँसिने भनेको पुँजीवादी राज्य व्यवस्था र समाज व्यवस्थासँग यसको सम्बन्ध छ। त्यस कारणले यसका विरुद्धको अभियान नै यसको आवश्यकता हो। अहिले खडेरी जस्तो छ, होइन? अहिले एक प्रकारको सुधारवादी चेतनाहरू खेलिरहेका छन् समाजमा यसका विरुद्ध, होइन? प्रगतिशील केही चेतना बोलिरहेको छ, त यतिले पुग्दैन। सिङ्गो समाजमा एउटा पुँजीवाद विरोधी हलचल जसले राजनीतिलाई पनि हिर्काउँछ, जसले त्यसको संस्कृतिलाई हिर्काउँछ, जसले त्यसको चाहिँ सामाजिक संरचनालाई हिर्काउँछ, होइन? त्यो ढङ्गको परिवर्तनको निम्ति चलिने राजनैतिक हस्तक्षेप हामी सिङ्गो समाजको सोच्ने तरिकामा र संरचनामा समेत बदल्न सक्छ।
बदल्न सक्छ। जस्तो तपाईँले यस्तो भनिराख्नु भएको छ, हाम्रो राज्य सत्ताका प्रमुखहरू बारम्बार भनिराख्नु भएको छ, यो अब राजनीतिक इस्यु सकियो, हाम्रो सांस्कृतिक ऊहरू सकिएका छन्, अब चाहिँ हामी समृद्धितिर जाँदैछौँ भनेपछि त उहाँहरूले एउटा डिरेक्सनमा लग्न खोजिराख्नु भएको छ, तर यो चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर। म एउटा कुरा भनौँ, उहाँहरूको कुरा सुन्दाखेरि हुन त उहाँहरू जे पनि गाली गर्न तयार हुनुभएको छ अहिले, होइन?
अब यो भनेपछि
उहाँहरूमा एक प्रकारको उन्माद पनि बढाएको छ, धेरै भोटले ल्याउने उन्माद यस्तै हो, होइन?
सङ्ख्या
पछि पछि भोट आएन भने उहाँहरू रुन थाल्नुहुन्छ, त्यो अर्कै कुरा भयो, होइन? यो भनेको पुँजीवादी संसदीय दलाल राजनीतिको सामान्य कुरा हो यो। तर म उहाँहरूलाई तपाईँलाई एउटा कुरा भनौँ, उहाँहरूले भन्नुभएको हाम्रो राजनीतिक आन्दोलन सकियो भन्नुभयो र उहाँहरूले नारा के दिनुभएको छ?
हो,
समाजवाद ल्याउने हो।
समाजवादी
समाजवाद भनेको राजनीतिक व्यवस्था हो कि होइन? उहाँहरूले होइन त भनेको छैन, कसैले भन्यो भने पत्याउनेवाला पनि छैन। समाजवाद आफै राजनीतिक व्यवस्था हो भनेदेखि राजनैतिक व्यवस्था अर्को ल्याउनु छ भने राजनीति नगरिकन आउँछ त?
आफै राजनीतिक व्यवस्था हो, कसरी राजनीति सक्यो भने
आउँदैन नि, होइन? त्यस्तो हावा कुरा चाहिँ केही दिन मान्छेले सुनिदिन्छन्, धेरै भोट ल्याएको मान्छेले वा धेरै सम्पत्ति भएको मान्छेले वा अग्लो मान्छेले वा ठुलो जातको कथित ठुलो जातको मान्छेले भने हुनाले केही बेर मानिदिन्छन्। व्यवहारमा त्यो कुरा नहुने भएको हुनाले पछि उहाँहरू नै जोकर हुने कुरा हो। राजनीतिक व्यवस्था समाजवाद ल्याउँछु भन्ने अनि राजनीतिक क्रान्ति सक्यो भने अनि कसरी ल्याउनु त? त्यस्तो हावा कुरा गर्नुहुन्छ, त्यो नल्याउने भने हो, सारमा नल्याउने भनेको हो।
नल्याउने भनेको होला नि त।
र उहाँहरू यही पुँजीवादी दलाल पुँजीवादी व्यवस्थालाई नै रङरोगन गरेर, होइन, त्यो रङरोगनले आफ्नो दरबार छेकेर दरबारमा बस्ने भने हो।
त्यही भएर यो यत्रो बलात्कारको घटना हुँदा पनि राज्य त्यति हलचल नहुने कारण त्यो हो, केही पनि छैन होइन?
छैन छैन छैन, किनकि तपाईँले जस्तो कि हाम्रो प्रहरी प्रशासन र कर्मचारी तन्त्रमा अपराधमा परेका महिलाहरू गएर उभिँदाखेरि कसरी आँखाले हेर्छन् भनेर हेर्नु नि एकचोटि, होइन? जो महिलाले मलाई अत्याचार भयो भनेर पुलिसको अगाडि जान्छ, सिडिओको अगाडि जान्छ वा चाहिँ उसलाई कसरी हेर्छ त्यो अधिकारीले, त्यो बेलाको सिन मात्रै हेरिदिनुहोस्, होइन?
है।
प्रष्ट छ नि, तैँले उजुरी गर्छस्, किन गर्नु पर्यो तँलाई, त किन यसरी हिँड्नु पर्यो भन्ने आँखाले हेर्छ, प्रश्न पनि त्यस्तै गर्छ, होइन? त्यसो भएको हुनाले सिङ्गो राज्य सिङ्गो समाज नै त्यो ढङ्गले निर्मित भएको हुनाले, होइन, त्यो समाजलाई नै त्यस्तै निरन्तरता दिन्छु भनेर सत्ता बनाएको हुनाले आजका सत्ताधारीहरूको भनाइ गराइ पुरानै पाराको तर नयाँ जलपको, होइन? एकजना सांसदले बोले पनि सुने मैले कि सरकार गिराउन बलात्कार भइरहेछ भनेर।
त्यही त, त्यस्तो पनि आयो, महिलाले नै बोलेको फेरि
यति तल गिरेर मान्छेहरू बोल्न सक्छन्, होइन, भन्ने त कल्पना पनि गर्न सकिन्न, होइन? तर सक्दा रहेछन् सत्ताको मात लागेपछि, होइन, वा त्यसो बोलेर केही नेतालाई खुसी पार्यो भने म पनि अलिकति माथि पदमा पुग्छु कि भन्ने रियाल चुइएपछि मान्छे चाहिँ आफ्नै समुदायको विरुद्ध, त्यत्रो 8000 वर्षदेखि उत्पीडित भएको महिलाहरूको विरुद्ध महिलाहरू मध्येकै कोही मान्छे बोलेर कठपुतली बन्न सक्दो रहेछ।
उन्माद चढेपछि। फेरि उनी त अलिक बौद्धिक पनि हुन् क्यारे होइन त पहिला,
त्यही त कठपुतली मलाई थाहा छैन को कति बौद्धिक हो। बौद्धिक त उसको कर्ममा प्रकट हुने कुरा हो, होइन? बुद्धि नभए मान्छे त कोही पनि हुँदैन, होइन? त्यो बुद्धिलाई उसले कसरी प्रयोग गर्छ, त्यो बुद्धि बेच्नमा प्रयोग गर्छ कि, त्यो बुद्धि गुलामीमा प्रयोग गर्छ कि, त्यो बुद्धि दलालीमा प्रयोग गर्छ कि, त्यो बुद्धि जनताको प्रयोग गर्छ, त्यो अर्कै कुरा हो, त्यो त जान्ने कुरा भएन को मान्छे कति बौद्धिक।
अथवा जनताको लागि।
तर मैले भनेको त्यसरी पनि बोल्न सक्दो रहेछ नि त मान्छे। भनेपछि पितृसत्तावाद र निजी सम्पत्ति र, होइन, आजको राज्यको चाहिँ शानबाट चाहिँ मान्छे कति लोभी भएर रहेछ त। अनि यस्तो सत्ताले चाहिँ अनि बलात्कारको विरुद्ध अभियान चलाउँछ त, कसरी चलाउँछ? चलाउँदैन।
केहीले के भनिरहेछन् भने आहुतिजी, अब यो बलात्कारीहरूलाई फाँसीको सजाय दियो भने यो चाहिँ हट्छ भनेर एक थरी चाहिँ उफ्रिरहेछन्, यस्तो हो। अनि तपाईँ भन्नुहुन्छ संरचना नै चेन्ज गरौँ, अब एक थरी भनिन्छ तिनीहरूलाई दमन गरेर ठिक पारौँ भने यो कसरी हो?
हजुर,
यो विचार पनि त्यही पुरुष सत्ताकै हो यो
होइन, यो विचार चाहिँ फाँसीवादी विचारसँग सम्बन्धित छ होइन।
फाँसीवादी विचार हो।
फाँसीवाद जसले भिन्न मत र चाहिँ बाध्यात्मक परिस्थितिहरूलाई इन्कार गर्छ होइन।
ओके।
अब यो चाहिँ भएको के त भने अहिले सरकारमा जाने संसद हुनेहरूले चाहिँ धेरै सिट जित्या हुनाले देश हाम्रो भयो भन्ने जस्तो भएको छ। देशै हाम्रो भयो, अब त फरक मत राख्नेहरूलाई त जे गर्दै नि भयो भने जस्तो त्यस्तो हुन थालेको छ होइन। त्यस अन्तर्गत आएको एउटा अर्को चाहिँ सुधो पाराले धेरै ठुलो अपराध भएको हुनाले त मार्न पाए हुन्थ्यो भनेर स्वाभाविक रूपमा मानिसहरूको पुरानो चेतनाको आक्रोश मात्र व्यक्त भएको छ।
आक्रोश
कतिपयले संसदको समितिमा नै नपुंसक बनाइदिनुपर्छ भन्ने प्रस्ताव पनि लगे है, कसैले मार्नुपर्छ भन्ने प्रस्ताव लगे।
लगे।
पहिलो कुरा, मानिसको जीवन वा कसैको पनि जीवन प्रकृति प्रदत्त भएको हुनाले होइन, मानिसले कुनै संरचना बनाएर कुनै बहानामा मार्ने अधिकार हुँदैन, नैतिक अधिकार हुँदैन। कसरी मार्ने? उसले बनायो होइन, होइन। एक दोस्रो कुरा, मृत्युदण्डको विरुद्धको तर्कहरू के हो त भने कहिलेकाहीँ निर्णय गर्दाखेरि गल्ती हुन पुग्छ, निर्णय नै गल्ती हुन पुग्छ नि, तर मारिसकेपछि बिउताउन मिल्दैन होइन। भनेपछि जीवनको विरुद्ध के क्षतिपूर्ति दिने यदि गल्ती भयो भने? त्यो सम्भव हुँदैन। एक तेस्रो कुरा, अपराधहरू किन हुन्छन् त भन्यो भने सामाजिक संरचनाको उपज हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई जेलमा लाने, सजाय गर्ने भनेको सुधार गृहमा लाने भने हो। हिजो चाहिँ मान्छेलाई जेलमा लाने भनेको सजाय गर्न लाने हो, आजको न्यायशास्त्रको परिभाषा चाहिँ सुधार गृहमा लाने हो। त हरेक मान्छे सुध्रिन सक्छ भन्ने त हामीसँग उदाहरण, ऐतिहासिक उदाहरण छ नि होइन। त्यस कारणले गर्दा मारेर यदि मृत्युदण्ड दिने निर्णयमा गल्ती भयो भने कसले सच्याउने, त्यसको जिम्मेवारी कसले लिने? एक, सच्याउनै नसक्ने गल्ती हुन्छ त्यो, बिउताउनै सकिन्न मान्छेलाई। अर्को, प्रकृति प्रदत्त चिजलाई एक मान्छेले अर्को मान्छेलाई मार्न कसरी सक्छ होइन। दोस्रो, तेस्रो कुरा चाहिँ मान्छे समाजको उत्पत्ति भएको हुनाले उसलाई सुधार गृहको आवश्यकता हो। त्यस कारण यो मृत्युदण्ड दिनुपर्छ भन्ने अवधारणा जो छ त्यो गलत छ। अब जहाँसम्म यसलाई फेरि हामी प्रयोगमा लगेर हेरौँ, प्रयोगमा त यहाँ होइन, संसारभरि भइरहेको छ होइन।
भइरहेछ।
जुन जुन देशमा अरू बलात्कार मात्रै होइन, बलात्कारमा पनि अरबतिर कतिपय ठाउँहरूमा चाहिँ जो मृत्युदण्डको सजायको कुरा छ, मृत्युदण्ड दिएर त्यहाँ बन्द भयो त ती घटनाहरू बन्द भएन।
छैन छैन छैन।
किन त्यस्तो मान्छे जन्माउने समाज चाहिँ भइरहन्छ, त्यस्तो परिघटना जन्माउने संरचना चाहिँ भइरहने, अनि त्यसको उत्पादन एकाध मान्छेलाई मारिदिने, त्यसरी त कसरी हल हुन्छ?
भइरहने।
हल भएन नि। जस्तो कि जतिसुकै भ्रष्टाचारीहरूलाई चाहिँ चाइनामा चाहिँ मृत्युदण्ड दिए पनि चाइनामा भ्रष्टाचार त अन्त भएन, किन भ्रष्टाचार हुने संरचना छ नि त र सोच छ नि त होइन।
हटिरहेछ।
त्यस कारणले गर्दा चोरहरूलाई कति करोड चोरहरूलाई चाहिँ जेल हालियो होला अहिलेसम्म संसारमा, हिसाब गरौँ न, तर चोर जन्मिन छोडेन नि। कति करोड के संसारभरि हिसाब गर्दाखेरि त करोडौँ चोरहरूलाई जेल हालिसक्यो, तर चोरी त अन्त भएन। किन चोरी अन्त भएन त भन्दाखेरि समाजमा कोहीसँग सम्पत्ति भयो, कोहीसँग सम्पत्ति भएन।
कोहीसँग
चोरी त्यहाँ हुन्छ जहाँ केही चिज हुन्छ, हो, केही चिज भयो भने चोर्ने हो, नहुनेको चोरी हुँदैन नि होइन।
असमानता भयो।
सडक चोरी हुँदैन, किनकि सडकमा सबै हिँड्न पाइन्छ, चोरेर हिँड्नु परेन क्या सडक, सडक चोरी हुँदैन, चौतारो चोरी हुँदैन होइन, नदी चोरी हुँदैन होइन, पानी सबैले खान पाइयो, हावा चोरी हुँदैन, पानी सबैले खान पाइयो हो। तर जब तपाईँले त्यो हावालाई सिलिन्डरमा भरेर बेच्नुहुन्छ नि, त्यसपछि त्यो चोरी हुन्छ, किन त्यहाँ सम्पत्ति जोडियो, निजी बनायो कसैले, अनि चोरी हुन्छ होइन।
बेच्नु चोरी।
भनेपछि त चोर जन्मिने समाज रहेसम्म त चोर त जन्मिरहन्छ नि, सजाय गरेर भएर, त्यसको मतलब चोर्न पाउनुपर्छ भन्न पनि मिल्दैन, त्यसले पनि समाज फेरि चल्दैन। त्यसकारण रोकथामका निम्ति कदम चाल्न कानुन काम लाग्छ, तर त्यसले अन्त गर्न सक्ने भन्ने हुँदैन।
आहुतिजी धेरै धेरै धन्यवाद तपाईँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।